वर्तमान सरकारले पहिलो वार्षिक उत्सव मनाएकै दिन तीनवटा कार्यक्रमको औपचारिक उद्घाटन गरियो। समृद्ध नेपाल सुखी नेपाली नारा लिएर अघि बढेको सरकारले ल्याएका सामाजिक सुरक्षा कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, बेरोजगार युवा कर्जा योजना जस्ता कार्यक्रमले वर्तमान सरकारप्रति जनताको अपेक्षाको चाङ लागेको छ र सरकार पनि जनताका आशामा तुसारापात हुन नदिन जिम्मेवार रहेको उद्घोष गरिरहेको छ।
5 वर्षको कार्यकाल पूरा गरेर अर्को आम निर्वाचनमा जाँदा घोषणा पत्र मार्फत हामीले व्यक्त गरेका प्रतिबद्धता पूरा गर्यौँ है भनेर हामी भन्न सक्ने स्थितिमा हुनेछौँ। त्यति बेला हामीले देख्ने सपना अर्कै हुनेछ। थप विकासको, थप उन्नतिको, थप प्रगतिको र समृद्ध नेपाल सुखी नेपालीतर्फको हाम्रो गन्तव्य नजिकिएको।
त्यसो त विश्वमै चुनौतीको रूपमा रहेको संघीयताको अभ्यास र कार्यान्वयनलाई वर्तमान सरकारको पहिलो उपलब्धि मान्नै पर्छ। यद्यपि संरचनागत तहमा केही व्यवधानहरू देखिए, तर सिंहदरबारको अधिकार घर घरमा पुर्याउने प्रयास सरकारको रह्यो र अझै जारी छ, जसलाई सरकारले मुलुकको विकासको आधारको रूपमा लिएको छ।
बितेको यस वर्षलाई मैले आगामी 5 वर्षको मात्रै नभएर भविष्यको पनि आधार वर्ष भनेको हुँ। आज गरिने काम भविष्यका लागि आधार हुन् र राजनीतिक स्थिरतालाई मैले समृद्धितर्फको यात्राका लागि एउटा आधार मानेको छु।
वर्षौंदेखि धीमा गतिमा अघि बढेका केही राष्ट्रिय गौरवका आयोजनाहरूलाई गति प्रदान गर्नु, स्थानीय तहबाटै विकासको पाइला अघि बढाउनु र लगानी मैत्री वातावरणका लागि अन्तर्राष्ट्रिय स्तरबाटै पहल गरिनुले समृद्धिको मुलुक विकासको सिँढी चढ्ने अपेक्षा गर्न सकिन्छ। 2/3 बहुमतको गठन भएसँगै जनताले समृद्धिको सपना देखिरहँदा आलोचनाबाट अछुतो रहन भने सकेन सरकार। एसिया प्यासिफिक सम्मेलनका समयमा लिएको उपहार, छिमेकी राष्ट्रहरूसँगको सम्बन्ध र भ्रमणदेखि भेनेजुएला प्रकरणसम्म आइपुग्दा सरकारको आलोचनाले अन्तर्राष्ट्रिय रूप नै लियो। मुलुकमा व्याप्त दण्डहीनता, कर्मचारी स्तरमा फैलिएको भ्रष्टाचार लगायतका विषयमा सरकार चुकेको टिप्पणी पटक पटक दोहोरिरहे। यी सबै आरोह अवरोहका बीच फेरि पनि सरकारले 5 वर्षभित्र आफ्नो घोषणा पत्रमा भएका प्रतिबद्धता पूरा गरेरै छाड्ने घोषणा गरेको छ। राणा शासनकालको अन्त्यदेखि राजनीतिक स्थिरता नपाएको मुलुकका जनताले वर्तमान सरकार गठनपछि शान्तिको श्वास फेरेका मात्रै छैनन्, समृद्धिको सपना पनि त्यत्तिकै सजाएका छन्। क्यामेरामा प्रदीप मान सिंहका साथ अस्मिता रिजाल, काठमाडौँ।